हामी युरोपियन कन्ट्रीदेखि लिएर अमेरिकन कन्ट्रीहरूमा हामी बखान गर्दै गर्दा हाम्रो देशमा के भयो त? कहिले हामीले जानेनौँ, हामीले बुझ्ने कोसिस गरेनौँ, तर बालेन शाहले बुझ्ने कोसिस विद्यार्थीहरूले र सिप सिक्नेहरूले सिप सिकिराख्नु भएको छ। हामी यता पनि हेर्न सक्छौँ।
स्पेसली नेताहरूलाई एउटा कुरा चाहिँ भन्छु होइन, देश चलाउनु छ भने राम्रोसित चलाउनु, यदि चलाउन सक्छिन भने चाहिँ बाहिर जानुहोस्, युवाहरूलाई चान्स दिनुहोस्, युवाहरूलाई बाहिर जान नदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि भने हाम्रो नेपालमा यस्तै स्किल हुने हो भने हाम्रो नेपालीहरूले अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो प्रभुत्व कायम गर्न सक्छन् स्किलको कारणले। 80 वर्षकोले त देश चलाएको थिए भने हाम्रो देशका नेताहरू त 80 वर्ष पुगेका छैनन् भन्लान्, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो एजमा चाहिँ केही फरक परेन होइन, हुन त हो एजेडबाट हामीले युवाहरूले धेरै नयाँ कुराहरू सिकिन्छ होइन, तर एजेडभन्दा अलिकति एजेडमा चाहिँ अलिकति सोच्ने क्षमता कम हुन्छ भन्दाखेरि युवाहरूलाई नयाँ जागर र युवाहरूमा धेरै क्युरियोसिटी हुन्छ नि त, लाइक अब यो गर्दाखेरि यो कसरी हुन्छ भनेर अब युवाले चाहिँ अब नयाँ जागर जोस लाउन सक्छ नि त।
योग्यताले कहिल्यै पद खोज्दैन, पदले योग्य व्यक्ति खोज्दछ। नेपालमा पदले योग्य व्यक्ति खोजिरहेको छ, त्यसको दृष्टान्त हुन्।
बालेन शाहले त यति धेरै कुरा सिकाउनु भएको छ, त्यो त भन्नै परेन। लाइक यस्तो हुन्थ्यो, बालेन शाह आउनुभन्दा अगाडि चाहिँ होइन, म चाहिँ के भन्थेँ, म ठुलो बनेर यो चाहिँ गर्छु भनेको थिएँ होइन, मैले जे सोचेको थिएँ अनि बालेन शाहले त त्यस्तै नै गरिरहनु भएको थियो होइन। बालेन सर, म उहाँको ऱ्याप नै एकदम मनपर्छ। उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बालेन सरलाई र सुनिता डङ्गलज्यूलाई उहाँहरूले मिलेर काम गर्नुहोस् होइन, एकअर्काको भावनालाई बुझ्नुहोस् होइन, अब एकअर्काको जुन सोच छ त्यसलाई सम्मान गर्नुहोस्, त्यसरी नै दुवैजनाको एकरूपता भएर अगाडि बढ्नु।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
बालेन शाहले 2082 सालमा काठमाडौँ महानगरपालिकाको मेयरपछि अहिले 2082 सालमा एउटा सिपमूलक कार्यक्रम स्टुडेन्टको लागि र सबै सिप सिक्नको लागि गर्नुभएको छ। हामी यसै क्रममा महानगरपालिकाभित्र पर्ने टुँडिखेलमा यो सिपमूलक जुन सिप सिकाइन्छ त्यस ठाउँमा हामी अवस्थित छौँ। पक्कै पनि यदि बालेन शाह जस्तै कोही व्यक्ति भइदिने हो भने देशमा सिप सिकेर स्किल सिकेर काम गर्नुको लागि सहयोग हुन्छ। हामी देख्न सक्छौँ हाम्रा नेपाली नागरिकहरू विदेश गइरहेका हुन्छन्, उनीहरूसँग स्किल एकदम न्यून हुन्छ अरू देशको तुलनामा। कारण यही हो, विदेशमा हाम्रो नेपाली नागरिकलाई त पठाइन्छ तर बिना सिप पठाइन्छ। त्यसैले बालेन शाहले अहिले गरेको सिप सिकाएर नेपाली नागरिकहरू नेपाली बजारमा पनि हुन्छन्, विदेशी बजारमा पनि आफ्नो सिप प्रदर्शन गर्न सक्छन् भन्नु खोज्या हो। यो सिप प्रदर्शन गर्ने क्रममा आज हामीले जुन कुरा देखाइरहेको छौँ तपाईँहरूले देखाउँछौँ, यो बालेन शाहले सिप सिकाउँदै गर्दा आज धेरै दिन भयो भन्ने पनि भएको छ। हामी हेर्न सक्छौँ तपाईँहरूलाई यो कोठाहरू पनि गरिएको छ है। ए यता पनि सिप सिकाउँदैछ, हामी हेर्न सक्छौँ। अब यो केही राम्रो सिपहरू सिकाइँदैछ। हामी यसै गरी तपाईँहरूलाई विभिन्न कोठाहरू देखाउन गइरहेछौँ। विभिन्न ठाउँमा विभिन्न व्यक्तिलाई कस्तो सिप सिक्ने त भनेर बालेन शाहले देखाउनु भएको छ। हामी हेर्न सक्छौँ, हामी यता पनि हेर्न सक्छौँ है। ए विद्यार्थीहरूले र सिप सिक्नेहरूले सिप सिकिराख्नु भएको छ। हामी यता पनि हेर्न सक्छौँ। यहाँ पनि सिप सिक्ने दाजुभाइहरूले सिप सिकिरहनु भएको छ। मैले पक्कै पनि भने हाम्रो नेपालमा यस्तै स्किल हुने हो भने हाम्रो नेपालीहरूले अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो प्रभुत्व कायम गर्न सक्छन् स्किलको कारणले। हामी देख्न सक्छौँ। यसै गरी हामी तपाईँलाई निरन्तर देखाइरहेका छौँ। हामी हेर्नुहोस् है, यता पनि विद्यार्थीहरूले कम्प्युटर सिप सिकिराख्नु भएको छ, देख्नुभयो सर? ल ए यहाँ कम्प्युटर सिकिराख्नु भएको छ, के कसरी एडिटिङ गर्ने कसरी उ गर्ने भनेर कम्प्युटर सिकिराख्नु भएको छ। यता पनि सिकिराख्नु भएको छ। हामी प्रत्येक कोठा देखाउन गइरहेछौँ। यो पक्कै नै महानगरपालिकाको एउटा राम्रो काम मान्न सकिन्छ। अरू नेताले केही सिक्ने कि बालेन शाहबाट भन्ने पनि हो। यो हाम्रो यो पाटपूर्जा सम्बन्धी उहाँहरूले सिक्दै हुनुहुन्छ सरखै। हामी यता पनि देख्न सक्छौँ। हामी निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ। यता पनि कम्प्युटर सिपहरू सिकाइरहनु भएको छ, हेर्नुहोस् त, एउटा ठुलो कम्प्युटर राखेर यता हामी हेर्न सक्छौँ र सानो कम्प्युटरहरू पनि छन्। हामीले प्रत्येक यी कुलर पनि राखिएको छ विद्यार्थीलाई गर्मी नहोस् भनेर प्रत्येक कोठामा देखाइरहेका छौँ। यसरी बालेन शाहले जुन सिप सिकाइरहनु भएको छ, हामी समग्रमा यो टिभी क्यामेरामा पनि देख्न सक्छौँ।
कति ठाउँमा कसरी सिकाइएको छ भनेर प्रत्येक क्यामेरामा दिएको छ। हेर भाइ, हेर, प्रत्येक क्यामेरामा छ कुन ठाउँमा कसरी सिकाइएको छ र कुन भनेर प्रत्येक ठाउँमा निगरानी गरिएको छ। यो एउटा उपलब्धिमूलक मान्नुपर्छ र यो शुभ कार्य सबैले सराहनीय मान्नुपर्छ। यहाँ चाहे प्रतिपक्ष हुन्, चाहे पक्ष हुन्, चाहे सत्तारूढ दल हुन्, उनीहरूले राम्रो काम सबैबाट सिक्नुपर्छ भनेर बालेन शाहबाट केही सिक्ने कि हामी देख्न सक्छौँ। हेर्नुहोस्, यसरी देखाइएको छ सिसी क्यामेरामा कसले कहाँ कसरी सिकाइरहेको छ भनेर। यो महानगरपालिकाले गरेको एकदम अपस्मरणीय काम हो जो चिरञ्जीवीसम्म रहन सक्छ यो स्किल र अरूले पनि सिक्न सक्छन्। यस्तो अपस्मरणीय कामको लागि सबै नेपालीले बालेन शाहलाई साथ दिनुपर्छ र केही सिक्नुपर्छ सबैले। मैले अघि नै भनिसकेँ, एउटा बालेन शाहले मात्र गरेर भएन, 753वटा नगरपालिकामा यसरी र स्थानीय तहमा है, कोही त गाउँपालिका पनि छन्, यसरी सिकाइयो भने सिपले चाहिँ फड्को मार्छ र देश पर क्यापिटादेखि लिएर जिडिपीदेखि लिएर हरेक कुराहरू विश्व प्रतिस्पर्धामा चाहिँ जान सक्छ। हामी विदेशको एउटा सिको गर्छौँ, उदाहरण गर्छौँ, यो देशमा यो छ, यो देशमा यो छ भनेर हामी युरोपियन कन्ट्रीदेखि लिएर अमेरिकन कन्ट्रीहरूमा हामी बखान गर्दै गर्दा हाम्रो देशमा के भयो त कहिले हामीले जानेनौँ, हामीले बुझ्ने कोसिस गरेनौँ। तर बालेन शाहले बुझ्ने कोसिस गरे। यो उनको एउटा सिकाइको प्रक्रिया कसरी हुन्छ र स्किल कसरी डेभलप गर्न सकिन्छ भनेर यसरी दक्ष जनशक्ति उत्पादन गर्नु, मानव स्रोत उत्पादन गर्नु भनेको आफैमा राम्रो कुरा हो। यो कुरो नेपालका सम्पूर्ण नेताले सिक्ने कि नेतृत्व कसरी गरिन्छ भनेर बालेन शाहबाट सिक्ने कि। नानु नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम छाया विष्ट हो।
कताबाट हो हजुर?
म अहिले नक्सल बस्छु।
नक्साल बस्नुहुन्छ। अनि तपाईँ सिप सिक्नको लागि यो सिप रोजगार तथा आय वृद्धि काठमाडौँ समृद्धि भन्ने नाराका साथ यो सिप मेला 2082 छ, यसमा आउनुभएको छ। कुन सिप सिकिरहनु भएको छ?
मैले अहिले सिप त सिकेन, तर हाम्रो स्कुलबाट चाहिँ हामीलाई यसको कार्यक्रमको बारे भ्रमण गर्न ल्याउनु भएको थियो।
हजुर।
अनि हाम्रो स्कुलबाट अब यो कार्यक्रम छ भन्ने थाहा पाएर अनि हामीलाई यहाँ घुमाउन चाहिँ ल्याउनु भएको, सिप चाहिँ सिकाएन।
ए, सिप सिक्न आउनु भएन, आउने इच्छा छ कि छैन?
इच्छा छ नि, तर अब एज पुगेन भने चाहिँ अझ 2 वर्ष कुर्नु पर्ला।
ए, एज पुगेन। अहिले कति वर्ष हुनुभयो?
अहिले म 16 छु अनि 18 वर्ष पछि आउनुपर्छ अनि।
ए, 18 वर्षपछि सिप सिक्नुपर्छ भनेर जो नेपालको कानुन अनुसार तपाईँ सिप सिक्नुहुन्छ।
हजुर।
ए, अनि तपाईँ यहाँ आउँदा के पाउनुभयो तपाईँले?
नयाँ कुरा के भन्दाखेरि फर्स्ट अफ अल त अब लाइक आफ्नो फ्युचरमा कसरी जाने, लाइक अब सबभन्दा पहिला यहाँनिर हाम्रो प्रोग्राम भएको थियो, जस्तै अब लक्ष्य के छ तिम्रो, त्यो अब प्रोग्राम भनेको के हो, तालिम किन आवश्यकता छ भन्ने सिकियो।
हजुर।
अनि अर्को कुरा नयाँ भन्दाखेरि हाम्रो सिलाइ कटाइमा चाहिँ होइन, अब फर्स्टमा कसरी सिकिन्छ भन्दाखेरि चाहिँ सिकेको थियो। जस्तै फर्स्टमा चाहिँ पेपर हालेर सिकाइदो रहेछ होइन, त्यही एउटा नयाँ कुरा सिकेको थियो।
हजुर। ए, तपाईँ आएर अहिले भ्रमण गर्दा पेपर हालेर सिकाइयो, त्यो देख्नुभयो। अब तपाईँले के बन्ने इच्छा छ भोलि? के कुन सिप सिकाउन उमेर पुगिसकेपछि, 18 वर्ष पुगिसकेपछि कुन सिप सिक्ने इच्छा छ?
सिप त त्यस्तो केही छैन, यहीँ आएर चाहिँ सर्भिस गर्ने मन चाहिँ छ यसरी नि। अब जस्तै अब सोसल वर्कर हुन्छ नि, त्यो चाहिँ एकदमै मन चाहिँ यहाँ सिकाइरहेको रहेछ, त्यो चाहिँ एकदमै खुसी लाग्यो।
हजुर।
अनि किनभने मेरो एम नि सोसल वर्कर छ नि त, अनि मलाई एकदम इन्ट्रेस्ट लाग्यो।
ए अँ
अब 2 वर्षपछि जुन हुन्छ त यहाँ, त्यतिखेर चाहिँ म सोसल वर्करमा चाहिँ आउँछु,
हजुर। ए, 2 वर्षपछि तपाईँ पक्का आउने है। अनि यो भन्दै गर्दा तपाईँले अरू साथीहरूलाई के सन्देश दिनुहुन्छ?
पक्का हो नि।
यानि देशको नेताहरूलाई पनि सन्देश दिन सक्नुहुन्छ है, बालेन शाहबाट केही सिक्ने कि?
बालेन शाहले त यति धेरै कुरा सिकाउनु भएको छ, त्यो त भन्नै परेन। लाइक यस्तो हुन्थ्यो, बालेन शाह आउनुभन्दा अगाडि चाहिँ होइन, म चाहिँ के हुन्थ्यो, म ठुलो बनेर यो चाहिँ गर्छु भनेको थिएँ होइन, मैले जे सोचेको थिएँ अनि बालेन शाहले त त्यस्तै नै गरिरहनु भएको थियो होइन। उहाँले गरेको काम, उहाँले यसरी विभिन्न ठाउँमा कार्यक्रमहरू गर्नुभएको छ, विकासको कामहरू गर्नुभएको छ, एकदम खुसी लागेको छ। र बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ खटिरहनु भएको जुन दाइ दिदीहरू सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै हेल्प गर्नुभएको छ, सो उहाँलाई धन्यवाद दिन चाहन्छु। र स्पेसली नेताहरूलाई चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ गर्नु त त्यस्तो केही देखिरहेको छैन होइन, अहिले पनि त्यही 2 वर्षमा प्रधानमन्त्री साटिने हुन्छ नि त, त्यो एकदमै मन पर्दैन मलाई। र घुस लिने घुस खाने यस्तो भइरहेको छ। र स्पेसली नेताहरूलाई एउटा कुरा चाहिँ भन्छु होइन, देश चलाउनु छ भने राम्रोसित चलाउनु, यदि चलाउन सक्छिनँ भने चाहिँ बाहिर जानुहोस्, युवाहरूलाई चान्स दिनुहोस्, युवाहरूलाई बाहिर जानु नदिनुहोस् भन्न चाहन्छु।
अनि यो भन्दै गर्दा नेताहरूले पनि, नेताहरूको मान्छेले पनि अथवा अरूले भन्लान् नि, मान्छे बायोलोजिकल तरिकाले बुढो हुन्छ, सोचमा बुढो हुँदैन भन्लान् नि। जस्तै जो बाइडेनको उदाहरण दिन सक्छन्, अमेरिकाको 80 वर्षकोले त देश चलाएको थिए भने हाम्रो देशका नेताहरू त 80 वर्ष पुगेका छैनन् भन्लान्। यसमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो एजमा चाहिँ केही फरक परेन होइन। हुन त हो एजेडबाट हामीले युवाहरूले धेरै नयाँ कुराहरू सिकिन्छ होइन, तर एजेडभन्दा अलिकति एजेडमा चाहिँ अलिकति सोच्ने क्षमता कम हुन्छ भन्दाखेरि युवाहरूलाई नयाँ जागर र युवाहरूमा धेरै क्युरियोसिटी हुन्छ नि त, लाइक अब यो गर्दाखेरि यो कसरी हुन्छ भनेर अब युवाले चाहिँ अब नयाँ जागर जोस लाउन सक्छ नि त। युवाहरूमा शक्ति हुन्छ, सोच्ने क्षमता हुन्छ, त्यो कसरी हुन्छ भन्ने कुरा हुन्छ नि त युवाहरूमा चाहिँ
ए, तपाईँले भन्दै गर्दा बुढोमा सोचभन्दा युवामा सोच चाहिँ जागृत हुन्छ, क्रिएटिभ हुन्छ, सृजनशील हुन्छ, जसले गर्दा युवा देशमा आउनुपर्छ र देश बन्नुपर्छ, बालेन शाहबाट सिक्नुपर्छ भन्नुभयो।
अलि बल हुन्छ। हजुर, सिक्नुपर्छ। स्पेसली युवाहरूलाई चाहिँ बाहिर जान नदिनु पऱ्यो, यहीँ रोजगारीको यस्तो अवसरहरू दिनु पऱ्यो। त्यही भन्नु।
अनि बालेन शाहले स्टन्ट गर्नुभयो भनेर त भन्नुभएको छ नि उहाँकै उपमेयरले, अनि जो सुनिता डङ्गोलजी हुनुहुन्छ नि, स्टन्ट भनेको इङ्ग्लिसबाट के हो थाहा छ तपाईँलाई?
हजुर हजुर, I don't know, म थाहा भएन।
मैले सुनेअनुसार जोखिम मोल्न सक्नुलाई स्टन्ट भनिन्छ अरे।
ए
अनि बालेन शाहले उहाँले त प्रत्यक्ष भन्नु भएन, स्टन्ट गरेर देश बन्छ भन्नुभयो। यो स्टन्ट हो, सिप यो के हो, यो शिव मेला स्टन्ट हो?
मैले बुझिनँ, स्टुडेन्ट मेला होला सायद, हो नि, किन हुँदैन र? अब
ए, यो स्टन्ट नै हो?
एउटा सुरुवात त होला नि, हो सुरुवात चाहिँ हो।
ए, सुरुवात हो होइन।
हजुर।
अनि यो त अहिले महानगरपालिकाका दुईटा मेयर र उपमेयरको संयुक्तमा लगानी ऊ भएको यो के अरे सरी यो सुरु भएको होइन, किनभने उपमेयर सुनिता डङ्गोल र मेयर बालेन शाहले र अरू सदस्यले इच्छा नगरेको भए यो सायद यो शिव मेला 2082 लाग्दैन थियो। मेयरको अर्डर हुन्छ, सबैको हात हुन्छ। अनि मेयर र उपमेयर अहिले चाहिँ दुवैजना अलिकति दुई ध्रुवमा हुनुहुन्छ भन्ने सुनिएको छ, त्यसमा युवाहरू निराश छन् भन्ने हुन्छ। तपाईँ जस्तो पढे लेखेर भोलि भविष्यको कर्णधार बन्छु भन्ने मान्छेले के सुझाव दिनुहुन्छ मेयर र उपमेयरलाई, बालेन शाह र सुनिता डङ्गोललाई?
अब उहाँहरूले झगडा गर्यो भने त अब अगाडि बढ्ने कुरै नै भएन। हामीलाई पनि त्यस्तो लाइक अब हुन्छ त, अब उहाँहरूले झगडा गरिरहेछ भने हामी के गर्ने भन्ने हुन्छ नि त। अब म चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि मेरो स्पेसली बालेन सर, म उहाँको ऱ्याप नै एकदम मनपर्छ।
ए
उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बालेन सरलाई र सुनिता डङ्गोलज्यूलाई उहाँहरूले मिलेर काम गर्नुहोस् होइन, एकअर्काको भावनालाई बुझ्नुहोस् होइन, अब एकअर्काको जुन सोच छ त्यसलाई सम्मान गर्नुहोस्, त्यसरी नै दुवैजनाको एकरूपता भएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। उहाँहरूले झगडा गरेपछि त अब अरू त कुरै भएन नि, त्यही भएर।
होइन, झगडा भन्नाले वैचारिक विचार नमिलेको है।
वैचारिक
अनि तपाईँले बालेन शाहको ऱ्याप भन्नुभयो, हजुरलाई ऱ्याप मनपर्छ?
ऱ्याप मतलब यस्तो थियो कि पहिला मैले बालेन सरलाई चिन्न त चिन्थेँ होइन, फर्स्ट टाइम मैले जब भेटाएको थिएँ होइन, मलाई एकदम खुसी लागेको थियो होइन त्यतिखेर। अनि उहाँको ऱ्याप चाहिँ साथीहरूले भन्नुहुन्थ्यो क्या, ए बालेन सरको तैँले ऱ्याप सुनिनस् भन्नुहुन्थ्यो होइन। अनि तर मैले सुनेँ ऱ्याप होइन। अनि एकचोटि त्यस्तो कुरा चल्दाखेरि पनि हाम्रो म्यामहरूले कुरा गरेको थियो, ऱ्याप चाहिँ सुन्थेँ, सुन्न त पहिलादेखि नै सुन्थेँ।
हजुर,
अनि ऱ्याप सँगसँगै अनि उहाँले गर्नुभएको त्यो योगदान नि एकदमै मनपर्छ।
तपाईँलाई गाउन आउँछ ऱ्याप? अलिकति गाइदिनु न।
म ऱ्याप स्याप सुन्न चाहिँ सुन्छु होइन, मलाई त्यस्तो ऱ्याप सङ डान्स त्यसमा त्यो लाइक गर्ल्सहरूको हुन्छ त्यसमा चाहिँ अलिकति उ छैन, इन्ट्रेस्ट चाहिँ लाग्दैन।
ए, इन्ट्रेस्ट लाग्दैन, सुन्नुहुन्छ। बालेन शाहलाई तपाईँ ऱ्यापबाट चिन्नुहुन्छ कि काम गर्ने मेयरबाट चिन्नुहुन्छ?
तर
ल भन्नुहोस्, त्यसो भन्नु।
काम गर्ने मेयरबाट हो, मैले काम गरिसकेपछि चाहिँ हो यसले उहाँले ऱ्याप गाउनु हुँदो रहेछ भन्ने थाहा पाएको थिएँ काम गरिसकेपछि।
ए पछि थाहा पाउनुभयो है। ल ठिक छ, समय दिनुभयो परिवर्तन मिडियामा होइन, परिवर्तन मिडियाले तपाईँलाई स्वागत पनि गर्छ है, धन्यवाद है।
हजुर, परिवर्तन। हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर यो सब पब्लिक गराइदिनुहुन्छ, धन्यवाद।
काठमाडौँ महानगरपालिकाभित्र भएको यो बालेन शाहले सुरु गरेको सिपमूलक कार्यक्रम यानि सिप मेला 2082 को दोस्रो संस्करणमा हामी छौँ र यहाँ रोजगारी र आय वृद्धि काठमाडौँमा समृद्धि भन्ने नाराको साथ यो काठमाडौँको समृद्धि भन्ने नाराको साथ यो मेला सुरु भइरहेको छ। यहाँ भन्दै गर्दा बालेन शाहले नै गरेको भन्ने नागरिकले भनिरहेका छन् र मैले पनि किन भनिरहेको छु भने एउटा नेतृत्वले चाहने भने देश समृद्धि हुन बेर लाग्दैन है भन्ने यो नमुना हो, यो नमुना उदाहरण हो। यो उदाहरण बालेन शाहबाट प्रस्तुत भएको छ। म तपाईँहरूलाई के उजागर गर्न चाहन्छु भने योभन्दा अगाडि काठमाडौँका मेयर विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो, उहाँले पनि गर्दा हुन्थ्यो नि, किन गर्नु भएन त? यो पनि प्रश्न छ। यहाँ भन्दै गर्दा बालेन शाहको मात्रै नाम आउने अरूको नआउने भन्दै गर्दा नेतृत्व गर्ने मान्छेको नाम आउँछ है, यो भने सुन्नुहोला। दुईचोटि सिप सिकाउनको लागि हजारौँ सिप स्किल भएका व्यक्ति उत्पादन गर्नु भनेको जोखिम हो। यसलाई अब स्टन्ट भन्न मिल्दैन, हुन त स्टन्ट भनेको जोखिम नै हो होइन इङ्ग्लिसबाट, तर यो स्टन्ट गरे पनि ल स्टन्ट नै सही यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्टन्ट गरेर उखान टुक्का भन्नुभन्दा, संसदमा हँसाउनुभन्दा, संसदमा एक अर्काको कुरा पाच्य अपाच्य हुनुभन्दा समृद्धिको लागि, विकासको लागि कामहरू गरिदिएको भए सायद यो देश बन्थ्यो कि। राजनीतिक पक्षदेखि लिएर सांस्कृतिक पक्ष, सामाजिक पक्ष, नैतिक पक्ष, विभिन्न पक्ष र लोकतन्त्रको लागि बहस कहिले संसदमा भएको हामीले सुनेका छैनौँ। त्यो बहस गर्नु पर्थ्यो कि। कसरी देशलाई आर्थिक उन्नतिमा अगाडि लिन सकिन्छ है, सिपलाई कसरी आर्थिक उन्नतिमा जोड्न सकिन्छ भनेर त्यो बहस गर्न सकिन्थ्यो कि नेपालको संसदमा। तर नेपालको संसदमा हप्तौँदेखि संसद बन्द रहन्छ र कुनै कतैबाट पनि निकास हुँदैन, तर काम गर्ने भने गरिराखेका छन्। जुन हामी यो नमुना उदाहरण देख्न सक्छौँ बालेन शाहको यो सिप मेला 2082। यो भन्दै गर्दा तपाईँहरूले भन्नुहोला यो बालेन शाहको पत्रकार हो कि भन्नुहोला, म होइन, म स्वतन्त्र पत्रकार हो, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने पत्रकार हो, जसले जे गरेको छ त्यो सत्य बोल्न सक्ने पत्रकार हो। त्यसैले मैले यो कुरा तपाईँहरूलाई उजागर गरिरहेको छु। नेपालका नेताले सम्माननीय प्रधानमन्त्रीदेखि जुन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपालले केही सिक्ने कि बालेन शाहबाट? तपाईँहरू सरकारमा हुँदा कति उपलब्धि गर्नुभयो, कति प्रगति गर्नुभयो, त्यसको फेरिस्त जनतालाई सुनाउने कि? यो मेरो एक एक प्रश्न तपाईँहरूलाई छ। यो भन्दै गर्दा तपाईँहरू के भन्नुहोला भने हामीले काम गरेका छैनौँ र प्रश्नवाचक चिन्ह खडा गर्नुहोला। तपाईँहरूले काम गर्नुभयो, तर काम कस्तोको लागि गर्नुभयो, के को लागि गर्नुभयो भन्ने हामीले 32 वर्षको इतिहास हेरे पुग्छ। जब नेपालमा बहुदल आयो एउटा पनि काम भएको देखिँदैन। वंशाणुगत रूपले विकास भएको छ, गुणात्मक रूपले विकास भएको देखिँदैन। हामीभन्दा पछाडि परेका मुलुकहरू दक्षिण कोरिया, युरोपियन कन्ट्री र अमेरिकन मुलुकहरू यति समृद्धिमा गइसके जसको पर क्यापिटा 1 लाख डलरसम्म पुग्न लागिसक्यो। तर हाम्रो देश नेपाल भने अहिले 1500 पर क्यापिटामा मात्रै, 1500 डलर पर क्यापिटामा मात्रै सीमित। तपाईँहरूको इच्छा र विचार काम गर्न नसक्ने क्षमताको कारणले हो, यो नै सत्य हो। फेरि यही भएको कारणले म तपाईँहरूलाई के भन्छु भने यो मेरो पछाडि देखिएको सिप मेला 2082 जस्तै 753वटा स्थानीय तहमा तपाईँहरूले पनि सिपमूलक व्यवसाय सञ्चालन गर्ने कि? एउटा महानगरले एक वर्षमा 9000 जना जति सिप सिक्ने व्यक्तिहरू उत्पादन गर्छ, स्किल भएको ह्युमन रिसोर्सहरू उत्पादन गर्छ भने तपाईँहरूले एउटा स्थानीय तहमा 1000 जना सिप सिकेका हाम्रा नेपाली नागरिकहरूलाई बनाइदिनुहोस्। विदेशको जुनसुकै बजारमा पनि उहाँहरूले आफ्नो स्किल प्रयोग गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ र देशको रेमिट्यान्स बढ्छ। तपाईँहरूलाई त्यो सोच गएन। लोकतन्त्र भन्नाले जनताको लागि जनतालाई जनताले गरिने शासन भनेर संविधानमा त लेखिएको छ, समानताको हक त संविधानमा लेखिएको छ, सामाजिक न्यायको हक त लेखिएको छ, लोकतन्त्रकै प्रस्तावनामा राजकीय सत्ता र सार्वभौम सत्ता त लेखिएको छ, तर जनताले प्रत्यक्ष रूपमा महसुस गर्न पाएका छैनन्। यो जिम्मेवारी उनै तीन ठुला दलका पूर्व प्रधानमन्त्रीहरूले लिने कि? यो मेरो अर्को प्रश्न। यो भन्दै गर्दा तपाईँहरू भन्नुहोला बालेन शाहको यसले बखान गर्यो भन्नुहोला। म उहाँको झोले पनि होइन, उहाँको कार्यकर्ता पनि होइन। अहिले झोले भन्ने शब्द ब्रान्ड आइरहेको छ, त्यो ब्रान्डको झोले पनि होइन। म एउटा पत्रकार भएको नाताले पछाडि देखिएको जुन सिप स्किल सिक्नको लागि बालेन शाहले बनाउनु भएको एउटा नमुना दृष्टान्त तपाईँहरूलाई ट्युसनको लागि भए तापनि म पुरस्कृत गरिरहेको छु। हामी इतिहास हेर्न सक्छौँ, इतिहासलाई देख्न सक्छौँ। हाम्रो देश नेपाल प्रजातन्त्र आएको करिब करिब 73-74 वर्ष भइसक्यो, तर पनि हाम्रो देशमा विकास किन भएन त? विकास गर्नलाई नेतृत्वमा हुनुपर्ने सोच्न सक्ने, विचार गर्न सक्ने, काम गर्न सक्ने क्षमता हुनुपर्छ। नेतृत्वमा वाणी शक्ति, बौद्धिक शक्ति, स्मरण शक्ति हुनुपर्छ। नेतृत्व चाप्लुसीकारबाट बच्नुपर्छ भनेर चाणक्य नीतिले पनि भनिएको छ। आफ्ना आशापासे, आफ्ना आमाका छोरा, मामाका छोरा, मामाका साथीका छोरालाई भर्ती गर्नुभन्दा योग्य क्षमतावान व्यक्ति भर्ती गर्ने हो भने यो सिपमूलक कार्यक्रम जस्तै तपाईँहरूले पनि सुरु गर्न सक्नुहुन्छ अरू कार्यक्रमहरू। नेपालमा देखिएकै त्यही छ। हरेक संवैधानिक अङ्गहरूमा, हरेक सार्वजनिक पदहरूमा आफ्नो व्यक्तिलाई राख्ने गरिन्छ। त्यो कसको हो, कुन पार्टीको हो, कसको नातेदार हो, त्यसरी राख्नुभयो भने देश बन्दैन। मैले पटक पटक भन्ने गरेको छु, योग्यताले कहिल्यै पद खोज्दैन, पदले योग्य व्यक्ति खोज्दछ। नेपालमा पदले योग्य व्यक्ति खोजिरहेको छ। त्यसको दृष्टान्त हुन् बालेन शाह, जो पछाडि बनाइरहेका छन्।
मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ। हो, राजनीतिक भनेको सम्पूर्ण नीतिको मियो हो। राजनीतिकले आर्थिक नीति, शैक्षिक नीति, सांस्कृतिक नीति, सामाजिक नीतिलाई ह्यान्डल गरेर, नेतृत्व गरेर विश्व सामु चिनाएका उदाहरण हामी विश्वको देशहरूमा देख्न सक्छौँ। 1 लाखभन्दा बढी पर क्यापिटा भएका लक्जमबर्ग, कतारहरू देश पनि देख्न सक्छौँ, जो हाम्रै नेपालबाट सहयोगार्थ गहुँ पनि लिने दक्षिण कोरिया पनि देख्न सक्छौँ। तर आज हेर्नुहोस् त ती मुलुकहरू समृद्धिको पथमार्गमा कति माथि गइसके। हामी उनीहरूको तुलनामा 400 वर्ष, करिब करिब 400 वर्ष पछाडि छौँ। यो कारण के हो त? नेतृत्वको काम गर्ने शैलीको कमजोर दृष्टिकोणले हो। संसदमा बहस गरौँ न, गरे हुन्न? संसदमा यस्तो बहस गरौँ जुन समृद्धिको लागि बहस गरौँ, विकासको लागि बहस गरौँ, शान्तिको लागि बहस गरौँ। तर हाम्रो देशमा त्यो बहस गर्नुभन्दा उल्टो बाटो हाम्रो देशका नेताहरू हिँडिरहेका छन्, जसले फ्यामिलिजम, नेपोटिजम जस्ता कार्यहरू अगाडि बढाइरहेका छन् सार्वजनिक पदहरूमा, जो हामी श्रीलङ्काको हालत देख्न सक्छौँ। 2 वर्ष अगाडि त्यही फ्यामिलिजम र नेपोटिजमले गर्दा आज श्रीलङ्का कस्तो अवस्थामा पुग्यो, भर्खर भर्खर अर्थतन्त्रमा तरङ्गिँदैछ। धन्न हाम्रा नेपाली युवाहरू विदेश छन्, रेमिटेन्स पठाउँछन् र यो देश त्यो रेमिटेन्सले धानिएको छ। तर ती विदेशमा भएका युवाहरूलाई मत अधिकार दिएको छैन। सर्वोच्च अदालतले फैसला गर्दा गर्दै मत अधिकार दिएको छैन। जसले देश धानेको छ उनीहरूलाई, नेपाली दाजुभाइहरूलाई मत अधिकार दिनुपर्ने नि। उनीहरूले बाहिरको उदाहरण देखेर आफ्नो अमूल्य मत नेपाललाई प्रकट गर्थे, दिन्थे, अनि देश राम्रो योग्य प्रतिनिधि आएपछि देश समृद्ध हुन्थ्यो कि? यो मेरो नेतालाई दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ प्रश्न हो यो। यो भन्दै गर्दा अब नेपाल कसरी बन्छ त? नागरिकहरूलाई पनि म भन्छु, आफ्नो बौद्धिक शक्ति, आफ्नो स्वविवेक, आत्माको आवाज र सबभन्दा माथि जुन शक्ति छ ब्रह्मशक्ति, त्यो प्रयोग गर्नुहोस् र 2084मा त्यस्तो व्यक्तिलाई मत गर्नुहोस् जसले देशलाई समृद्धि गर्न सक्छ, जसले देशलाई शान्ति स्थायित्व प्रदान गर्न सक्छ, जसले देशलाई लोकतान्त्रिक गणतन्त्रलाई फलाउन फुलाउन सक्छ, त्यस्ता व्यक्तिलाई मत दिनुहोस्। नागरिक पनि सचेत हुन जरुरी छ। काठमाडौँ महानगरका नागरिक सचेत भएकै कारणले आज सिपमूलक कार्यक्रमहरू हामीले हाम्रो ब्याकग्राउन्डमा देख्न सक्छौँ। त्यसैले 753 तहका नागरिकहरू पनि सचेत हुने कि 2084मा देश बनाउनको लागि? देशसँग भएको जुन पुँजीगत खर्च छ त्यो खर्चको 20% पनि हाम्रो देशमा करिब करिब 20% पनि खर्च हुँदैन, जो नेतृत्वको कार्यशैली र काम गर्ने क्षमतामा भर पर्छ भनेर नागरिकहरूले आवाज उठाइरहनु भएको छ। 2084मा आफ्नो अमूल्य मत बदल्नुहोस् र यो देश बनाउनुहोस्। यो देश तपाईँ हामी सबैको हो, एउटा बालेन शाहको होइन। बालेन शाहले एउटा उदाहरण मात्र प्रस्तुत गर्नुभएको, बालेन शाहबाट केही ट्युसन पढ्ने कि नेताले? र जाँदा जाँदै म के भन्न चाहन्छु भने, यदि काम गर्ने शक्ति क्षमता र वृद्धि गर्नु छ भने संसद बन्धक नबनाउनुहोस्, संसदमा छलफलको वातावरण गर्नुहोस्, हाम्रो देश नेपाल बन्छ। सम्माननीय प्रधानमन्त्रीलाई यो मेरो मिठो सन्देश, यो भिडियो प्रधानमन्त्री समक्ष पुर्याइदिनु होला। म नन्दराज उपाध्याय, अब प्रधानमन्त्रीले पनि यस्तै सिपमूलक कार्यक्रम गरेर स्टन्टबाजी गर्ने कि? यो मेरो अन्तिम प्रश्न। हस्त नमस्कार, परिवर्तन मिडिया।